राइडर्सको निम्ति खुसीको खबर, अब आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै सहरमा यहाँ राइड अफ the legends भनी यहाँनिर जुन प्रकारले हेप्पी राइड्सको जुन जावा येज्दी मोटरसाइकल लन्चिङ रहेको छ, जसमा यहाँ सोरुम रहेको छ र उक्त सोरुममा विभिन्न कलरका विभिन्न प्रकारका यहाँनिर मोटर बाइक अब बजारमा आएको छ, जुन यहाँ जावा येज्दी लगायतका यहाँ धेरै मोटर बाइकहरू आएका छन् र राइडर्सहरूले यसको जुन अनुभव लिन सक्नेछ। र जुन प्रकारले यो येज्दी र यहाँ जावा बाइकको लन्चिङ रहेको छ, साथै यहाँ नयाँ सोरुम रहेको छ। उक्त सोरुममा यहाँ एडभेन्चर र धेरै नै बाइक्सहरू रहेका छन् र यहाँ जुन प्रकारले जुन बाइकहरूको क्वालिटी अनि भनौँ भने यहाँ जुन प्रकारले बाइकहरू रहेको छ, उक्त बाइक अब आफ्नै सहरमा रहेको छ र यहाँनिर विभिन्न प्रकारका बाइक अब सोरुममा राखिएको छ र साथै जुन प्रकारले यो बाइक रहेको छ, यो राइडर्सका निम्ति अत्यन्तै राम्रो अनि खुसीको खबर रहेको छ। जुन प्रकारले बाइकमा जुन विभिन्न प्रकारले राइडिङ गर्ने गर्छ, टाढा टाढा पहाड जस्ता क्षेत्रहरूमा जाने गर्छन्, यसलाई लिएर यहाँ नयाँ सोरुम राखिएको छ र उक्त सोरुम जुन रहेको छ यहाँनिर विभिन्न प्रकारका बाइकहरू रहेका छन्, जसमा यो बाइक जुन रहेको छ राइडर्सका निम्ति अत्यन्तै राम्रो। साथै जुन प्रकारले यो बाइक रहेको छ, यहाँ हाई क्वालिटी बाइकहरू रहेको छ, जसमा अहिलेको जुन समयमा नयाँ जेनेरेसनका निम्ति र साथै मानिसहरूले जुन प्रकारले एउटा बाइकको सोखिन राख्ने गर्छन् र उक्त सोखिन बिच नै अब आएको छ बाइक। यहाँनिर विभिन्न प्रकारका जावा, बिएसए लगायत यहाँनिर येज्दी अनि विभिन्न बाइकहरू यहाँ रहेका छन्, जसको हामी फिचर्स पनि बताउनेछौँ, यहाँका कलर्स र मोडल पनि बताउनेछौँ र साथै अनन्य यस बाइकको विषयमा जानकारी ल्याउनेछौँ। आउनुहोस्, हामी सोरुमभित्र जानेछौँ र सोरुमभित्र यहाँ यस विषयमा जानकारी लिएर हजुर समक्ष पुर्याउने प्रयासमा रहेको छौँ। ह्याप्पी राइड्सले दिइरहेका छन् विभिन्न प्रकारका बाइक, जसमा जावा, येज्दी, बिएसए लगायतका बाइकहरू रहेको छ, जसमा नयाँ भेरिएन्टमा बाइकहरू आएका छन् र साथै जुन प्रकारले आजदेखि उक्त बाइक सोरुम यहाँ उद्घाटन भएको छ। यस बाइक सोरुममा जुन प्रकारले बाइक रहेको छ, यसका फिचरहरू हामी बताउनेछौँ र बोबर जुन बाइक रहेको छ यहाँनिर जावाको यो बोबर बाइकमा हेर्न सक्नुहुन्छ, यहाँनिर विभिन्न प्रकारका फिचर्स रहेका छ, जसमा यहाँनिर क्यापेसिटी 334 सिसीको रहेको छ र ट्याङ्क क्यापेसिटी 12.5 लिटर्स को क्यापेसिटी रहेको छ भने म्याक्सिमम पावर यहाँनिर 2254 किलो वाटको रहेको छ र साथै म्याक्स टर्क्यू रहेको छ 32.74 एनएम रहेको छ। Fuel system electronic fuel injection पनि रहेको छ। एक्जस्टमा ट्युन एक्जस्ट रहेको छ र गियर बक्स कन्सटेन्ट मेस र 6 स्पिड रहेको छ। यहाँनिर विभिन्न प्रकारका यो जुन बाइक रहेको छ, बाइकमा विभिन्न फिचर्सहरू रहेको छ र यस फिचर्समध्ये यहाँनिर रेडिएटरको कुरा गरौँ भने engine type single cylinder, 4 stroke liquid cooled spark ignition र डिओएससी जुन क्यापासिटी 334 सिसीको रहेको छ, म्याक्सिमम पावर 29 पिएस रहेको छ र म्याक्सिमम टर्क्यू 29.63 एनएम रहेको छ, जसमा हामी यहाँका जुन मोडल्स रहेको छ यस विषयमा हामी हजुर समक्ष ल्याइरहेको छौँ। अब अपने शहर में जावा और येज्दी की शोरूम सर्विस और बिक्री यहीं पे हो रही है, इसको लेकर क्या कहना चाहेंगे?
देखिए, जावा एक बहुत ही पुराना ब्रांड है, 100 साल से पुराना। अब इसको मार्केट में महिंद्रा ग्रुप लेके आई है जावा येज्दी बीएसए के फॉर्म में, जो हमारा ये शोरूम है। बहुत बड़ी रेंज है प्रीमियम बाइक्स की। हमारा यहाँ पे 3S setup खुला है, सर्विस सेंटर भी है, सेल्स फेयर सब। तो आशा करते हैं जो हमारे ऑलरेडी जावा के एग्जिस्टिंग कस्टमर्स हैं मार्केट में और जो नई बनेंगे, उन्हें कोई तरफ की कोई परेशानी नहीं आएगी। अब हम भी ये देखेंगे और हमें ऑटोमोबाइल का एक्सपीरियंस भी है, हम पिछले 10 साल से इस लाइन में हैं और भी कई कंपनी के शोरूम्स हैं। तो आशा करते हैं सिलीगुड़ी के लोगों को, दार्जिलिंग के लोगों को वो सर्विस हम दे पाएंगे जिसकी वो कामना करते हैं।
तो अब नए वेरिएंट में भी अब इस प्रकार की जो है बाइक आ चुकी है बाजार में, क्या कहेंगे इनको लेकर?
देखिए, जावा है लग्जरी बाइक, प्रीमियम बाइक। यहाँ पे आपको जितनी बाइकें मिलती हैं हाई सीसी की मिलती हैं और टूरिंग पर्पस के लिए होती है, जो शौकिया बाइक चलाते हैं। तो उस हिसाब से अभी कंपनी के और भी मॉडल लाने के प्लान हैं। इनफैक्ट जो रॉयल एनफील्ड का हंटर है, काफ़ी पॉपुलर मॉडल है, उसके अगेंस्ट भी एक प्रोडक्ट बहुत जल्दी कंपनी का आने वाला है और बीएसए में भी और रेंज अभी बढ़ने वाली है। इन the coming 1 year जो कंपनी का पोर्टफोलियो है और बहुत बड़ा होने वाला है कस्टमर्स के लिए।
बहुत बहुत धन्यवाद। आपका शुभ नाम बता दीजिए।
राहुल मुसद्दी।
बहुत बहुत धन्यवाद।
हजुर नमस्कार, मेरो नाम रौनक केजरीवाल हो। म यहाँ जावा सोरुम हामीले खोलेको छौँ। यहाँ जावा, येज्दी र बिएसए यो महिन्द्रा ग्रुपको एउटा सब्सिडरी कम्पनी हो। उहाँहरूले चाहिँ तिनटै ब्रान्डको bike under one roof service र सेल्स र स्पेयर सबै प्रोभाइड गर्नुहुँदैछ। अन्त हाम्रो यहाँ पर स्टुडियो एउटा सोरुम जस्तो छ, तपाईँले आएर एक्सपिरियन्स गर्दा हुन्छ। विभिन्न प्रकारको बाइकहरू छ, सबै यङ जेनेरेसन र ओल्ड क्लासिक बाइकर्सहरू जो हाम्रो पहिलाको अङ्कलहरू हुन्छ उहाँहरूलाई अब ओल्ड बुलेट त्यस्तो खालको अब अलिक क्लासिक भिन्टेज बाइक्सहरू पनि यहाँ छ हाम्रोमा। सबै बाइक्स हाम्रो 350 सिसी बाइक्सहरू हो। एउटा मात्रै हाम्रोमा यो 650 सिसी बाइक छ जुन चाहिँ बिएसए कम्पनीको। यो तिनवटा कम्पनी चाहिँ बाहिरको कम्पनी हो, खालि येज्दी चाहिँ हाम्रो इन्डियन कम्पनी हो। यो सब भिन्टेज कम्पनीज हो। यहाँ हाम्रो सबै बाइकको र सर्भिसको सेल्सको सबैको फेसिलिटी छ। सोरुम चाहिँ हामीले स्टार्ट गरिसकेको छौँ। अन्त सोरुम तपाईँ आउँदा भिजिट गर्दा बाइक पर्चेस फेसिलिटी, यहाँ मर्चेन्डाइजहरू पनि छ हाम्रोमा, बाइकको मर्चेन्डाइज त्यो पनि हेर्दा हुन्छ। अन्त सर्भिस चाहिँ हामीले 10 दिनपछि अब स्टार्ट गर्नेछौँ। 10 दिनपछि चाहिँ सर्भिस र स्पेयर्स निड्स पनि तपाईँको फुलफिल गर्छ हामीले।
र बुकिङको के कस्ता सिस्टम रहेको छ र यसको रेन्ज के रहेको छ?
बुकिङ चाहिँ हाम्रो अहिले स्टार्ट छ, हाम्रो सेल पनि स्टार्ट भइसकेको छ। तपाईँले आएर बुकिङ गर्दा हुन्छ, डेलिभरी पाइहाल्नुहुन्छ। एन्ड रेन्ज हाम्रो on road starting approximately 2,04,000देखि तपाईँको 3 लाख प्लसको बाइक छ हाम्रो रेन्जमा।
र अब यसको फिचर्स के कस्तो रहेको छ? र किनभने 65 स्क्र्याम्बलर जुन चाहिँ रहेको छ यसमा के कस्ता फेसिलिटी रहेको छ है, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
हजुर, यो हाम्रो स्क्र्याम्बलर बाइक हो। स्क्र्याम्बलर भनेको चाहिँ अब तपाईँले अब एउटा एक्सपिरियन्स बाइक हो, तपाईँले बाहिर कुदाउँदा पनि हुन्छ, हिल्सहरूतिर लाँदा पनि हुन्छ, लोकल राइडको लागि पनि कम्फर्टेबल छ। यो चाहिँ 650 सिसीको बाइक हो। स्पोक व्हिल्स छ, सबै ट्युबलेस टायर छ यसमा। अन्त यो बाइक चाहिँ हाम्रो सबसे कस्टलिएस्ट बाइक हो अहिले हाम्रो रेन्जमा भएको बाइकहरूमा। हजुर
र यो जुन टायर रहेको छ है, यो तपाईँको ट्युबलेस हो वा ट्युबलेस?
हजुर, ट्युबलेस, हजुर ट्युबलेस। हजुर
र यो जुन पहाडमा के कस्ता सर्भिस दिनेछ?
होइन, हाम्रो सर्भिस सबै राम्रै कुद्छ बाइकमा केही प्रब्लम छैन। अन एन एभरेज एउटा बाइक चाहिँ 6000 किलोमिटर्समा सर्भिसिङ गर्नुपर्छ तपाईँले। अन्त सर्भिसको लागि तपाईँ हाम्रो सर्भिस सेन्टरमा आउँदा हुन्छ। अब फ्युचरमा हामीले यसलाई एक्सप्यान्ड गरेर कहीँ दार्जिलिङतिर, खरसाङतिर हामीले आउटलेट खोल्यो भने हामीले त्यहाँ पनि सर्भिस प्रोभाइड गरिदिन्छ। प्लस हामीले पिक एन्ड ड्रप होम सर्भिसहरू पनि अवेल गर्नु सक्नुहुन्छ हाम्रो कस्टमरले।
यही मोडलमा कतिवटा बाइक रहेको छ, कलर के के दिनुहुन्छ?
कलर यसमा हजुर तिनवटा छ हाम्रोमा, व्हाइट छ, येल्लो छ र अझै एउटा ब्ल्याक कलरको छ। अन्त हाम्रोमा यो तिनवटा कलर छ, मोडल चाहिँ एउटा मात्रै छ बिएसए।
अझै पनि बाइक देखाइदिनुहोस् न, यसको फिचर्स विषयमा।
हजुर हजुर,
यो हाम्रो
यो हाम्रो एडभेन्चर। हजुर, यो एडभेन्चर बाइक चाहिँ तपाईँको अफ रोडिङ बाइक हो बेसिकली। यसमा तपाईँको हाम्रो बाइकमा सबसे राम्रो फिचर्स के छ भने यहाँ सकेटहरू छ, चार्जिङहरू पनि गर्नु सक्नुहुन्छ मोबाइल कनेक्ट गरेर। हाम्रो यसमा Bluetooth connectivity, turn by turn नेभिगेसनहरू सबै छ, मोबाइल कनेक्ट हुन्छ यसमा तपाईँको। यो चाहिँ अफ रोडिङ, बाहिर हिमालयनहरूतिर लानु, हिल्सहरूतिर लानु, कसैलाई अफ रोडिङ पसन्द छ त्यसको लागि चाहिँ यो बाइक चाहिँ पर्फेक्ट छ। हाम्रो येज्दी ब्रान्डको अन्डरमा छ यो बाइक। यिनीहरू हाम्रो डे टु डे कम्युट गर्नु लागि बाहिर पनि जाँदा हुन्छ लङ टुरको लागि, तर these are all 334 cc bikes। यो चाहिँ हाम्रो लोकल कम्युटको लागि छ।
अन्त those Perak is the one of the vintage bikes, जावाको चाहिँ one of the vintage bikes छ। त्यो चाहिँ तपाईँले लोकल कम्युटको लागि त्यो चाहिँ अब यङ जेनेरेसनहरूले मन पराउने सिङ्गल सिटर बाइक हो। एन्ड अब अलिकति जसले बाइकिङ मन पराउँछ, सिङ्गल सिटर कम्फर्टेबल राइड, त्यसको लागि चाहिँ त्यो पेराक एकदम पर्फेक्ट छ।
फाइनेन्स फेसिलिटी के रहेको छ?
फाइनेन्स हाम्रोमा टाइअप छ सबै कम्पनीसँग, हाम्रो अन स्पट फाइनेन्स छ। तपाईँको HDFC, HDB, L&T, IDFC, अरू जे बजाज, जे कमन फाइनेन्सेसहरू छ सबैको फाइनेन्स फेसिलिटी अभाइलेबल छ। हाम्रो सोरुममै हुन्छ सबै, फाइनेन्सको मान्छे छ, सबैले गरिदिइहाल्छ।
र के भन्नुहुन्छ, जो बाइकमा इन्ट्रेस्टेड रहेको छ, जो राइड गर्नुमा इन्ट्रेस्ट रहेको छ, उहाँहरूलाई के मेसेज दिनुहुन्छ?
आउनुहोस्, हाम्रो सोरुम भिजिट गर्नुहोस्, हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँको लागि विभिन्न प्रकारको मोडल्स छ हाम्रोमा, अफ रोडिङ लिएर, डेली कम्युट लिएर, बाइकको शौकिनहरूको लागि यहाँ क्लासिक छ, जो मैले भने पुरानो भिन्टेज बाइक छ हाम्रो। त्यो सबैको लागि, अल एज ग्रुपको लागि हाम्रोमा बाइक छ। हामीलाई आएर सपोर्ट गरिदिनुहोस्, एटलिस्ट आएर सोरुम भिजिट गर्नुहोस्। हाम्रो तपाईँहरूको केही सर्भिस निड्स छ भने हामीलाई अप्रोच गर्नुहोस्, हामीले एकदम फुलफिल गर्नु चेष्टा गर्छ। Thank you, thank you.
अब बहुत शानदार है, बहुत शानदार।
तो जिस तरह से आपने यहाँ पे ट्रायल तो नहीं किया, स्टार्ट वगैरह सारा टेस्ट किया आपने, कैसा लगा आपको?
स्टार्ट, हाँ हाँ, बहुत बहुत अच्छा लगा। ये तो हम लोग
अभी जो है पुराने बाइकों से अभी नई बाइक जो अभी आई है ये बाजार में, इसको क्या कहना चाहेंगे?
नहीं तो बढ़िया है। हम लोग तो 80 का दशक में चलाते थे, ये 80 के दशक में चलाया हुआ है येज़दी कंपनी का। तो अभी तो
तो आप क्या बुकिंग करवाने आए हैं?
तो इसको चला करके थोड़ा किया जाएगा एक्सपीरियंस, तब देखा जाएगा।
मतलब पुरानी यादें ताज़ा हो गई।
हाँ।
सर के भन्नुहुन्छ यो जुन प्रकारले है बाइकहरू अहिले मार्केटमा आएको छ है, नयाँ भेरिएन्ट अब फेरि
होइन, राम्रै छ। माने भेरिएन्ट नयाँ छ, तर कम्पनी बहुत बहुत पुरानो कम्पनी छ। हामीले त 1980मा 80तिर चलाएको यो।
त्यो समयमा यो बाइकको एउटा क्रेज रहेको थियो, अब बिस्तारै बिस्तारै
होइन, होइन, अब पनि त्यो क्रेज हुन्छ यसको।
यो जुन प्रकारले बाइकमा चढ्नु भएको छ है, कस्तो लागिरहेछ अहिले यो बाइकमा? तपाईँको एउटा जमाना रहेको थियो है 90sको दशकमा भनौँ, त्यसको अगाडि पनि है 80मा यो बाइकको एउटा क्रेज रहेको थियो है, के भन्नुहुन्छ यसलाई लिएर?
80मा। त्यति बेला येज़दी बाइकको पुरै क्रेज थियो र मलाई याद छ त्यति बेला सिलगढीमा कुनै एजेन्सी थिएन यसको। हामी पूर्णियाबाट बाइक किनेर लिएर आएको एकखेप, र एकखेप यसको नयाँ त्यो मोडल आएको थियो येज़दीको रोड किङ, त्यो पूर्णियामा नपाएर यति क्रेज थियो हामीले पटना पुगेर बाई रोड लिएर आएको त्यहाँबाट। 16,000 रुपियाँ त्यति बेला दाम थियो येज़दी बाइकको, रोड किङको, र येज़दीको पूर्णियाबाट 10,119 रुपियाँ दाम थियो। मलाई ठिकले याद छ। यो हाम्रो पुरानो टाइपको हाम्रो यो अलग्गै फेसन हुन्थ्यो यसको।
अब त बजारमा फेरि नयाँ प्रकारले आएको छ, नयाँ
अहिले त धेरै मोटरसाइकल पनि आयो, येज़दी फेरि नयाँ नयाँ रूपमा आएको छ, अझ झन् राम्रो भएको छ पहिलाभन्दा।
के भन्नुहुन्छ अहिले नयाँ बाइक आएको छ है, र जुन प्रकारले हजुरले यो सब फिचर्स पनि बुझ्नुभयो, त्यति बेलाको येज़दी र अहिलेको येज़दीमा अलिकति सामान्य फरक देखिएको छ,
पुरै पुरै फरक छ, सामान्य होइन, पुरै फरक छ। अहिलेको येज़दी झन् पहिलादेखि झन् उन्नत भएको छ र हामीले येज़दीमा चढेर फेरि यङ भयो जस्तो लाग्दैछ मलाई। तर
र अहिलेको राइडर्सलाई के भन्नुहुन्छ तपाईँले?
राइडर्सलाई भन्छु सेफ्टी चलाउनुहोस्, ठिकले चलाउनुहोस्, राम्ररी चलाउनुहोस्, सेफ्टी फर्स्ट। अहिलेको बाइकहरू पहिलादेखि अलिक भारी हुन्छ, पहिला हल्का थियो बाइक चाहिँ, अलिकति सेफ्टीले चलाउनु बाइक चाहिँ, बाइक चलाउनु सोख छ, सोख पुरा गर्नुहोस्।
हेपी राइड्सको जुन बाइक रहेको छ यहाँनिर उहाँले जुन बाइक लिएका छन्, यहाँ क्रेता पनि रहेको छ र उहाँले जुन आज बाइक लिएका छन् यस विषयमा उहाँसँग जान्नेछौँ। र जुन यो खुसीको माहौल रहेको छ र उहाँले जुन बाइक लिएको छ, यो बाइक लिनुभयो तपाईँले, अनि कस्तो लागिरहेछ?
हजुर, राम्रै लागिरहेको छ है, धेरै दिनदेखि पर्खेको।
कहाँ कहाँ घुमाउनुहुन्छ यो बाइक लिएर?
अब जाने त निकै जग्गामा सोचिएको छ, अब कहाँ कहाँ पुगिन्छ, धेरै जग्गा जानु छ।
लङ टुर कतातिर
पहिला त अब सिक्किमतिर जानु पर्ला होला है।
यो बाइक लिएर?
हजुर, त्यहाँदेखि अब हेर्नुपर्छ, सोच्नुपर्छ अगाडि।
त्यहाँदेखि नयाँ बाइक छ है, नयाँ बाइकको नयाँ राइड हुन्छ है, यसमा पहिला कसलाई बसाउन चाहनुहुन्छ
हजुर हजुर, अब यी साथी छ अहिले, यही बस्छ पहिला,
घर पुगेपछि?
त्यहाँदेखि अब अरूलाई नै बसाउनु पर्छ होला।
अरू भन्नाले
अब धेरै कोही है।
र कस्तो लागेको छ तपाईँ यो बाइक आज तपाईँलाई सुम्पिने छ है?
हजुर।
र हेप्पी राइड्सले जुन अहिले बाइक ल्याएको छ, कस्तो लागिरहेको छ?
राम्रो लागेको छ, किनकि मलाई यजदीकै चाहिएको थियो। मैले धेरै खोजेँ, सिलगढीमा डिलरहरू छैन साह्रै यो बाइकको। अन्त यहाँनिर अस्ति आएर कुरा गरेको थिएँ, ठिकै ल्याइ पनि दिनुभयो। अब आज भेटी नै हालिन्छ, राम्रै लागिरहेको छ।
हजुरको नाम?
रोहित।
कहाँबाट आउनुहुन्छ?
नगरकट्टादेखि।
नगरकट्टाबाट यहाँ बाइक?
होइन, यहाँ सिलगढीमै बस्छु म, यहीँ काम गर्छु है।
अच्छा, अन्त आज नयाँ बाइक लिनुभएको छ, आज नै अब पुरा घुमाइ हुन्छ होला।
हजुर। अब घर त जाइन्छ, निकै हुन्छ।
धन्यवाद।
हुन्छ, thank you.
र दर्शकवृन्द, अहिले हामीले नयाँ बाइक जुन नयाँ भेरिएन्टमा निस्किएको छ येज्दी, जुन एउटा 80को दशकमा यो जुन बाइक रहेको थियो, यो जुन प्रकारले मानिसहरूले व्यवहार गर्ने गर्थे र उक्त जुन बाइकहरू अब नयाँ भेरिएन्टमा निस्किएको छ, जसमा जावा जस्तो बाइक 80को दशकमा एउटा क्रेज लिएर रहेको थियो र अब फेरि नयाँ भेरिएन्ट अब निस्किएको छ र साथै यो जुन भेरिएन्टहरू रहेको छ अब आफ्नो सहरमा यहाँ खोलिएको छ सोरुम र उक्त सोरुममा यहाँनिर हजुरहरूले किन्नु पनि सकिनेछ र साथै सर्भिसिङका निम्ति हजुरहरू यहाँ आएर सर्भिसिङ पनि गर्नु सकिनेछ। र साथै जुन प्रकारले जावा जुन रहेको छ, जुन मानिसमा एउटा क्रेज रहेको थियो, यो जावा बाइक जुन रहेको छ यो हेर्नु सक्नुहुन्छ यहाँनिर नयाँ भेरिएन्टमा आएको छ र अब आफ्नै सहरमा नयाँ भेरिएन्ट लिएर येज्दी, जावा लगायतका धेरै बाइक्सहरू बजारमा आइसकेका छन् र हजुरहरूले यहाँ पहाड तराई डुवर्स सिक्किम तर्फ पनि यो बाइकको विशेष बढ्दो माग रहेको छ र यो बाइकहरू पहाडमा इजी अनि आसान प्रकारले कुद्न सक्छ। यो जुन बाइक रहेको छ यो बाइकमा मानिसहरू जुन प्रकारले राइडिङ गर्छन् यो राइडिङको आनन्द लिन सक्नेछ। र आउनुहोस् यस बर्धमान रोडको उक्त जुन यहाँ जुन नयाँ सोरुम खोलिएको छ उक्त सोरुममा आई यहाँ बाइक जुन रहेको छ यसको लुत्फ लिन सक्नुहुन्छ। र साथै जुन प्रकारले यो बाइक सोरुम रहेको छ अब आफ्नै सहरमा पुरानो बाइक जुन रहेको थियो अब नयाँ भेरिएन्टमा आइसकेको छ र यो बाइक जुन रहेको छ यसमा चलाउनुमा धेरै नै सुविधा अनि यहाँनिर धेरै प्रकारको सुविधाहरू उपलब्ध गराइएको छ। यस बाइकले यहाँ राइडर्सका निम्ति धेरै नै राम्रो अनि सुविधा रहनेछ र उक्त सम्पूर्ण दृश्य नै हामी हजुर समक्ष ल्याइरहेको थियौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।